हाचिको र प्राध्यापक उएनोको मित्रता यति गहिरो थियो कि उनीहरूबीच शब्दको आवश्यकता नै पर्दैनथ्यो। हरेक साँझ जब रेलको सिट्ठी बज्थ्यो, हाचिकोको कान ठाडा हुन्थे र उसको पुच्छर खुशीले हल्लिन थाल्थ्यो। उसलाई थाहा थियो, उसको संसार, मालिक फर्कदैछ। तर 21 मे 1925को त्यो दिन कहिल्यै नबिर्सिने गरी बदलियो। प्राध्यापक सधैँझैँ काममा गए, तर फर्किएनन्। रेल आयो, मानिसहरूको भिड ओर्लियो र स्टेसन बिस्तारै सुनसान भयो। तर हाचिकोले आफ्ना मालिकलाई देखेन। उसले सोचेको हुनुपर्छ, कतै आज ढिलो त भएन वा कतै मलाई नदेखेर त जानु भएन। दिनहरू हप्तामा बदलिए, हप्ताहरू महिनामा र महिनाहरू वर्षमा। हाचिको बुढो हुँदै गयो। उसको शरीर कमजोर भयो। जाडोको सिरेटो र वर्षाको झरीले उसलाई सतायो। स्टेसनमा आउने जाने मानिसहरू बदलिए, तर बदलिएन त केवल हाचिकोको त्यो ठाउँ र उसको प्रतीक्षा। मानिसहरूले उसलाई धपाउने कोसिस गरे। कसैले मायाले खाना दिए। उसको आँखाले सधैँ स्टेसनको त्यही ढोका नियालिरह्यो, जहाँबाट कुनै समय उसका मालिक मुस्कुराउँदै निस्किन्थे। उसलाई सायद लाग्थ्यो, एक न एक दिन त उहाँ पक्कै आउनुहुन्छ। 8 मार्च 1935मा हिउँ परिरहेको एक चिसो रातमा हाचिकोले स्टेसन नजिकै अन्तिम सास फेर्यो। उसको शरीर थाकेको थियो, तर उसको वफादारी हारेको थिएन। भनिन्छ, मर्ने बेलामा उसको आँखामा एउटा शान्ति थियो, मानौँ उसले टाढाबाट आफ्ना मालिकलाई आफूतिर हात फैलाउँदै आउँदै गरेको देखिरहेको छ। आज पनि जापानको शिबुया स्टेसनमा हाचिकोको मूर्तिले हामीलाई एउटै कुरा सम्झाउँछ। प्रेम त्यो हो जो समयसँगै हराउँदैन। प्रेम त त्यो हो जो मृत्युपछि पनि जीवित रहन्छ।